आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित एकजना अतिथिको साथमा हामी यो प्रस्तुति मार्फत 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत यहाँहरूमाझ आउने गर्छौँ। आज पनि हामी एकजना अतिथिको साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसको आसन्न हुने भनिएको 14औं महाधिवेशनको कार्यतालिका नै अनिश्चित बनिरहेको छ र उसको केन्द्रीय समिति बैठक पनि कोरोना विपत्तिको कारणले अनिश्चित बन्दै गइरहेको छ। अब यस्तो बेलामा काङ्ग्रेसले भने जस्तो सडकदेखि सदनसम्मको आन्दोलन र उसको महाधिवेशन सुनिश्चित होला त? यी र यस्तै विषयसँग जोडिएर आज कुराकानी गर्न लागिरहेका छौँ। आज हाम्रो टेलिफोन सम्पर्कमा नेपाली काङ्ग्रेसका पुराना नेता, प्रभावशाली नेता बल बहादुर केसी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बल बहादुर केसीज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको अब यो कोरोनाको कारण हो, अब अहिले त्यही भन्नु पर्ला, अब केन्द्रीय समिति बैठकै अनिश्चित भएपछि महाधिवेशन निर्धारित समयमा हुन सक्ला त?
अब नेपाली काङ्ग्रेसको महाधिवेशन अब सर्फेसमा देखिनका निम्ति चाहिँ कोरोना निमित्त बनेको छ, तर असली चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजी सम्भव भएसम्म नेपाली काङ्ग्रेसको अधिवेशनलाई अलिकति लम्ब्याउने उहाँको नियत भएको हुनाले आज नेपाली काङ्ग्रेसको अधिवेशन चाहिँ यो दुईटा कारणले अल्मलिएको छ। किनभने नेपाली काङ्ग्रेसको जुन हामीले सर्वसम्मतिबाटै सेड्युल अब यो फागुन महिनाबाट अधिवेशन गर्ने भनेको अहिलेसम्म वडा, गाउँ, जिल्ला र प्रदेश र केन्द्रसम्मको जो सेड्युल छ त्यो सेड्युल अनुसार चाहिँ अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय र सभापतिको अफिसले काम नगरेको हुनाले भनेको मितिमा के अरे यो अधिवेशन चाहिँ सम्भव नहुने कुराको चाहिँ करिब करिब टुङ्गो लागिसकेको छ।
हजुर
अफिसियल्ली चाहिँ हामीले निर्णय गर्न बाँकी छ।
हजुर,
अब त्यस कारणले अब यो व्यवहारिक हिसाबले हेर्दा चाहिँ कोरोनाका कारणले अधिवेशन सर्ने र त्योभन्दा पहिला चाहिँ कोरोनाकै कारणले गर्दाखेरि तपाईँको बैठकै बस्न नसकेको, अब त्यस कारणले अधिवेशन चाहिँ अहिले तत्कालीन हुन सक्छ भन्ने चाहिँ भएन।
भएन। अब भनेपछि यो 4 वर्षको अवधिमा तपाईँहरूले पनि त त्यति बेला अहिले यस्तै दबाब दिनुभयो भए अलि सजिलो हुन्थ्यो कि अब अहिले कोरोनाको कारण पनि असहज भयो अनि अधिवेशन गर्न नचाहनेलाई एउटा बहाना मिल्यो नि त तपाईँकै भाषामा भन्दा।
अब कुरो के हो भने हामीले धेरै पटक भन्यौँ, पटक्कै नभनेको चाहिँ होइन। दबाब पनि आफ्नो एउटा मर्यादाभित्र रहेर, पार्टीको अनुशासनभित्र रहेर हामीले दबाब दिएको हो। अब तर त्यो दबाब चाहिँ के छ भन्दाखेरि शेरबहादुरजीले फिल गर्नु भएन, कहिले बहुमतका आधारमा, कहिले शुद्ध के अरे नियम नेपाली काङ्ग्रेसको विधान नै मै हुँ भनेर धेरै निर्णयहरू चाहिँ त्यो कार्यशैलीमा उहाँले नेपाली काङ्ग्रेसलाई चलाउँदै आउनुभयो र नेपाली काङ्ग्रेस चाहिँ को जन्मकालदेखि आजसम्मको मितिलाई नेपाली काङ्ग्रेसको बारेमा टिप्पणी गर्नु पर्दाखेरि चाहिँ सबभन्दा शेरबहादुरजीको कार्यकाल चाहिँ सबभन्दा दुःखद रह्यो, कमजोर रह्यो र आज काङ्ग्रेस चाहिँ के छ भने अत्यन्तै प्रभावहीन र जुन किसिमको इतिहास बोकेको काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसको जो त्यो ठुल्ठुला के अरे आन्दोलनको नेतृत्व गरो, परिवर्तन गरो, आज त्यो काङ्ग्रेस बिचरा भएर आफ्नो भूमिका अदा गर्न नसक्ने स्थितिमा छ।
हामीले नगरेको होइन, दबाब नदिएको होइन, त्यसकारण काम गरेन, त्यो चाहिँ स्पष्ट हो।
त्यसले काम गरेन। अब बलबहादुरजी, तपाईँ एकदमै निकै पुरानो नेता पनि हुनुहुन्छ। अब अहिले अब समय परिस्थितिले तपाईँले अब आफूलाई प्रस्तुत गर्न चाहनु भएन या पार्टीभित्र आन्तरिक कुराहरू होला, तर सबै तपाईँले पुराना गणेशमान बीपी कोइरालादेखि सबै नेताहरूसँग काम गर्दै यहाँसम्म आइपुग्दाखेरि तपाईँले सबैभन्दा असक्षम भन्ने शब्द प्रयोग नगरे पनि पार्टी सभापति शेरबहादुर देउवा कार्यकाल रह्यो भन्नुभयो। तर यसका पछाडि उहाँसँग सँगै कमिटीमा रहेका पदाधिकारीहरू, वरिष्ठ नेताहरू नि त जिम्मेवार होला नि। धेरै ठाउँमा त राजनीतिक सहमतिका नाममा एकता भयो भन्दै महासमिति बैठकदेखि चोचोमोचो मिलाउँदै आयो भने त वरिष्ठ नेता अरू पदाधिकारी।
अब यो निर्मम विश्लेषण गर्ने हो भने अब पार्टीभित्र विभिन्न गुट र उपगुट निर्माण भएको छ र स्वार्थ मिलुन्जेलसम्म विधान मिच्न पनि तयार भए, आकांक्षामा पनि गए। जब स्वार्थ मिल्न छोडिसकेपछि अनि त्यसपछिबाट चाहिँ विधानको कुरा केही नेताहरूले उठाउन थाले।
हजुर
तर केही नेताहरू सुरुदेखि नै म जस्ता नेताहरू र म जस्ता साथीहरू धेरै छन् जसले यो भागांशमा पनि जानु हुँदैन, भागांशमा जाने बित्तिकै पार्टी कमजोर हुन्छ, भागांशमा जाने बित्तिकै सङ्गठन निर्माण हुँदैन भनेर हामीले धेरै चिच्यायौँ र तर त्यतिखेर हाम्रो कुरा सुनवाई भएन।
हजुर
तपाईँको विधान चाहिँ देखाउने एउटा खोस्टो मात्रै भयो र नेतृत्वसँग चाहिँ नेताहरूको सहमति नै विधान भयो। जब केही समयसम्म, तर अहिले आएर चाहिँ के छ भन्दा शेरबहादुरजीले त्यो लाइन छोड्नु भएन।
हजुर।
शेरबहादुरजीसँग हिजोसम्म मिलेका साथीहरू आज हिजो शेरबहादुरजीसँग बसेर खाँदा चाहिँ सब ठिक भन्ने साथीहरू पनि छन् अहिले, नछैनन् भन्ने होइनन्।
हजुर।
तर अब शेरबहादुरजीसँग त लड्नुपर्ने परिस्थिति आयो, काङ्ग्रेसै नबच्ने परिस्थिति आइसकेपछि काङ्ग्रेसलाई बचाउन अहिले सद्बुद्धि खुलेर अलिकति शेरबहादुरसँग फरक धार राखेर हामीले जुन धार के छ भने बोकेका थियौँ त्यो धारमा चाहिँ अहिले केही नेताहरू आउनु भएको छ। अब मैले तपाईँले भन्नुभयो साँच्चीकै के छ भने अब मेरो आदर्शका पुरुषहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह र के छ भने कृष्ण प्रसाद भट्टराई नै हुनुहुन्छ।
हजुर।
अरूसँग त गिर्जाबाबुदेखि यता त म लडेरै बसेँ। आज के भन्दाखेरि बलबहादुर केसी भरै आज नेपाली काङ्ग्रेसमा टिकेको हो, नत्र भने अहिलेका नेताहरू चाहिँ अब के भन्दाखेरि पुराना र प्रभावशाली नेताहरूलाई चाहिँ किनारा लाउने अनि अरू पार्टीबाट ल्याएर पार्टी चलाउने जुन शैली अहिले विकसित शेरबहादुरजीले गर्नुभएको छ, नेपाली काङ्ग्रेसको सभापतिले गर्नुभएको छ, त्यो चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका निम्ति पनि उहाँहरूले ठिक गरिरहनु भएको छैन। अब तपाईँको जनताका निम्ति पनि उ गरिरहनु भएको छ, पार्टीका निम्ति पनि ठिक भइरहेको छैन। र यो अहिले उहाँको जुन कार्यशैली छ आज यो गणतन्त्र नै सङ्कटमा परिरहेको छ, किनभने प्रतिपक्ष अत्यन्तै कमजोर छ।
हजुर
तपाईँले के विचार गर्नुहोस् भने अब दुनियाँको राजनीतिक इतिहासमा के छ भने कि सत्ता दह्रो हुन्छ, प्रतिपक्ष कम हुन्छ, कमजोर हुन्छ।
हजुर।
सत्ता कमजोर भयो भने प्रतिपक्ष दह्रो हुन्छ। अहिले नेपालको सन्दर्भ हेर्दाखेरि न सत्ता पक्षले डेलिभर राम्रो दिन सकेको छ, सत्ता पक्षको पनि जनतालाई खुसी बनाउन सकेको छैन। त्यसको अवसर चाहिँ, त्यो अवसर चाहिँ तपाईँको के भन्दाखेरि यो उसले पनि लिन सकेको छैन, प्रतिपक्षले लिन सकेको छैन। त्यस कारणले मेरो त के निष्कर्ष छ भने यो अहिलेको व्यवस्थैमाथि नै यी दुइटै के भन्दाखेरि सत्ता र प्रतिपक्ष, सत्ता पक्ष र प्रतिपक्षकै जुन कार्यशैली कारणले गर्दा यो सिस्टमै खतरामा परेको छ, यो देशमा सङ्कट आउन सक्ने सम्भावना छ भन्ने मलाई लाग्छ।
कारणले गर्दा अब तपाईँले विपक्षीको प्रभावकारी भूमिका भएन भन्नुभयो। अब अहिले बल्ल आएर चाहिँ केही दिन अगाडि चाहिँ सडकदेखि सदनसम्म चाहिँ अब आन्दोलन गर्ने भन्दै गर्दा उता भागभन्डा पनि लिइरहने अनि यता आन्दोलनको पनि कुरा गरिरहने, तपाईँहरूको पार्टीको दोहोरो चरित्र भयो।
अब यो
अब तपाईँको भन्दा नि पार्टीको दोहोरो चरित्र भयो नि, होइन र?
होइन होइन होइन, यो के हो भने नि यो पब्लिक अहिले केपी हाम्रो सत्ताको प्रधानमन्त्री केपीजी र प्रतिपक्षको नेता शेरबहादुरजीको चाहिँ स्वार्थ मिलेको छ। यद्यपि उहाँहरूको प्लेट चाहिँ प्लेटफर्म चाहिँ फरक हो, एउटा सत्ताको नेतृत्व गर्नुहुन्छ, एउटा प्रतिपक्षको नेतृत्व हुन्छ। तर उहाँहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ कहाँनिर मिलेको छ भने अहिले दुवै के अरे नेताहरूले चाहिँ आफ्नो पार्टीको अधिवेशन गर्ने लाइनमा हुनुहुन्न।
हजुर,
त्यस कारणले के छ भने पब्लिक कन्ज्युमका लागि यी कुराहरू कार्यकर्ताका लागि, शुभचिन्तकका लागि, मतदाताका लागि। अब तर के भन्दाखेरि यो
यसलाई यसो भनिदिँदा होला नि, कार्यकर्ताको चित्त बुझाउने, मिडियालाई चाहिँ यसो आफू चर्चामा रहने भूमिका निर्वाह गर्यो प्रतिपक्षले भन्ने,
अब मिडियाको बारेमा फेरि मेरो आफ्नै रिजर्भेसन छ होइन, अहिले त्यतापट्टि नलैजाउँ।
त्यसलाई त्यता नलागौँ अहिले। हजुर,
अहिले के हो भन्दाखेरि सिङ्गो यो देशको प्रभाव के अरे शेरबहादुरजीको चाहिँ के हो भन्दाखेरि प्रतिपक्षको भूमिका गर्न सकेन भनेर सब यत्र तत्र सर्वत्र यो कुरा उठिरहेका बेलामा चाहे मिडिया होस्, चाहे कार्यकर्ताले होस्, चाहे सब जनताले होस् भनिरहेका बेलामा अब हामी चाहिँ सडकदेखि सदनसम्म तताउँछौँ भनेर त्यो के अरे बोलेको मात्रै हो। अहिले कसरी सडक तताउनुहुन्छ? तपाईँको यत्रो कोरोना लागिरहेछ, अधिवेशन चाहिँ गर्न नसक्ने, कोरोनाका कारणले अधिवेशन र कार्य समितिको बैठक धकेल्दै जाने, अनि सडकमा चाहिँ म सडक तताउँछु भनेर कसले पत्याइदिने र को कार्यकर्ताहरू चाहिँ सहभागी हुने? अब अधिवेशनको कुरा त अहिलेसम्म शेरबहादुर देउवाजी चाहिँ के भन्दाखेरि अब के अरे तपाईँको संसदमा कसरी प्रस्तुत हुनुभयो, अपोजिसनको नेताले जुन रूपमा प्रस्तुत हुनुपर्ने थियो त्यो त अहिलेसम्म देखिएको छैन। त्यस कारणले यी पब्लिक कन्ज्युमका लागि भन्ने कुरा एउटा कुरा हो, तर भित्री रूपमा के छ भन्दाखेरि अब देखाउने दाँत र के अरे चपाउने दाँत भने जस्तो फरक छ।
दाँत फरक छ। अब यसरी तपाईँहरूको चाहिँ यो सडकमा जानु पूर्व अब तपाईँहरूको आन्तरिक तयारी पनि अलिक गतिलै हुनुपर्ला। अहिले तपाईँहरूका भातृ संस्थाले कहिलेकाहीँ यसो फेसबुकमा हाल्न, यसो टिभीतिर भाषण गर्न जाने, यस्तो आन्दोलन गरेर त प्रतिपक्षको साख त नजोडिएला। अब यसका लागि तपाईँहरूको पार्टीभित्र जति आन्तरिक मतभेद भए पनि सडकमा ओर्लिनु पूर्व त पार्टीभित्रका मिलाउनु पर्ने साङ्गठनिक कुराहरू सबै मजबुत बनाउनु पर्छ होला नि।
होइन, अब यो तपाईँले उठाउनुभयो यो आन्दोलनको कुरा गर्दा यो नेपाली काङ्ग्रेसकोले आन्दोलन गरेका चाडा आन्दोलनमा नेतृत्व गरेको व्यक्ति म हुँ।
हजुर,
अब के भन्दाखेरि मलाई लाग्छ अब नेताहरू बाहेक धेरै कम छन्, म दाबीका साथ भन्छु। 36 सालको, 46 सालको, 42 सालको र 62 63को आन्दोलनमा नेतृत्व पङ्क्तिमा बसेर मैले काम गरेँ र मलाई के अनुभव छ भनेदेखि तपाईँले स्पष्ट हुनुहोस्, दुईटा कुरा हो कि एजेन्डा ठिक आन्दोलन गरेर सङ्गठन निर्माण गर्ने कि सङ्गठन निर्माण गरेर आन्दोलन गर्ने, यो दुईटा आन्दोलनमा जाँदाखेरि यो दुईटा अहिले आन्दोलन तपाईँको के छ भन्दाखेरि ठिक अहिले यत्रो अवसर दिएको छ यो नेकपाको सरकारले, अहिलेको केपीको नेतृत्वको प्रधानमन्त्रीको नेतृत्वको सरकारले यत्रो अवसर काङ्ग्रेसलाई दिएको छ, त्यसलाई काङ्ग्रेसले ठिक ढङ्गले समात्नै सकेन।
सरकारले। हजुर,
यदि ठिक ढङ्गले समात्यो भने तपाईँले हेर्नुहोस् न, भ्रष्टाचारको चरम सिंहदरबार नै भ्रष्टाचारको मुहानका रूपमा रहेको छ। अब दोस्रो कुरा कोरोनाको ऊ छ, तपाईँको माने के अरे उनको पार्टीभित्र अब भागांशमा यत्रो यत्रो देशमा समस्या छ, आफू लडेर बसिरहेका छन्। गाउँ तहसम्म वडासम्म आज के छ भने भ्रष्टाचारको चुर्लुममा डुबेको छ। व्हाइट बडीको कुरा यो बालुवाटारको
अब आज तपाईँले भन्नुभयो, यो भन्दै हुनुहुन्थ्यो बलबहादुरजी, जस्तो तपाईँले भन्नुभयो यस्तै तपाईँको पार्टी सभापति, तपाईँको पार्टीले चुनाव दिएकै जिताइदिएकै एकजना पूर्व प्रधानमन्त्रीले शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली मिलेर चाहिँ 9 अरबको भ्रष्टाचार गरेको भन्ने विषयमा आज एउटा विज्ञप्ति चाहिँ तपाईँहरूको पार्टीबाट आएछ। यस्ता मान्छेहरूलाई जिताएर तपाईँहरूले पार्टीका कार्यकर्ताको हुर्मत लिएको प्रतिफल हो आज भनेर तपाईँहरू मान्नुहुन्छ यो कुरा?
होइन। अब मूल कुरो त अब के रणनीति किन भन्नुभयो, उहाँ पनि धेरै चोखो हुनुहोला जस्तो। नेपालका अहिले वर्तमान प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करप्सन केसमा चोखो छन् भन्ने कुरा अहिले यता आएर बनेका प्रधानमन्त्री हो मलाई विश्वास छैन। कृष्णप्रसाद भट्टराईको कुरा, मोहनमन्जीको कुरा एक ठाउँमा रहला, अब अरू गणेशमानजी जस्ता नेता पनि छन्। त्यस कारणले यता आएर बनेका प्रधानमन्त्रीहरू चाहे बाबुराम हुन्, चाहे शेरबहादुरजी हुन्, चाहे के अरे झलनाथ हुन्, चाहे केपी ओली त अहिले वर्तमानै हुन्, माधव नेपाल हुन्, कोही पनि अब मात्रा फरक होला, कोही चोखो होला जस्तो मलाई लाग्दैन। अब आज जुन विषयहरू आज जुन तपाईँले उठाउनुभयो र केही एउटा प्रधानमन्त्रीले भन्नुभयो, उहाँले भन्नुभयो यसरी भनेर भन्नुभयो, अब यो प्रश्न उहीँतिर पनि तेर्सिन सक्छ। उहाँ चोखो हो भन्ने कुराको प्रमाण के त?
अब यसो भनिरहँदा नि जस्तो तपाईँहरूले हिजो चुनावका बेलामा चाहिँ अब धेरै अरू पार्टीका नेताहरूलाई चुनाव जिताइदिनु भयो, तर त्यसको प्रतिफल तपाईँहरू पार्टीका धेरै नेताहरूले चुनाव पनि हार्नु पर्यो। तर तिनै व्यक्तिहरूलाई हुर्काएर राखेर आज आफ्नो विरुद्धमा चाहिँ विष वमन गरिरहेका छन् भन्ने कार्यकर्ताले प्रश्न उठाइरहेका छन् नि त।
होइन, एउटा कुरा त के हो, के चाहिँ हो सही हो भनेदेखि हाम्रो न कार्यनीति ठिक भयो, न रणनीति ठिक भयो, न वैचारिक धरातल ठिक भयो। हामी तत्कालीन परिस्थितिमा जे कुरा केही व्यक्तिलाई ठिक लाग्छ त्यो नै काङ्ग्रेसको नीति बन्यो। शेरबहादुरजीले चितवनमा गएर तपाईँको के छ भन्दाखेरि आफ्नो उम्मेदवारलाई आफूले दिएको उम्मेदवारलाई आफूले नै उहाँले के छ भन्दाखेरि उयो गर्नुभयो, उम्मेदवारले नमानिसकेपछि। गोर्खामा बाबुराम भट्टराईजीलाई उहाँले पार्टीको उम्मेदवार नदिएर सहयोग गर्नुभयो। यस्ता धेरै घटना छन्। सुनसरीमा हाम्रो साथीलाई के अरे जिताउनका निम्ति धेरै पार्टीसँग सम्झौता गर्नुभयो। उहाँले हुने नहुने क्रियाकलाप गरेर पार्टीको त्यो पार्टीलाई दुरुपयोग गर्नुभयो। त्यसैको परिणाम आज नेपाली काङ्ग्रेसको यो दुर्दशा भएको भन्ने कुरोमा विवादै छैन।
हजुर।
अब रह्यो कुरो के हो भन्दाखेरि अब यो कुरा अब त्यो सत्ताको बलमा शेरबहादुरजी चाहिँ के छ भने स्वीकार गर्नै तयार हुनुहुन्न, तर परिणामले त देखाइसक्यो। काङ्ग्रेस आज कहाँनिर गएर खुम्चियो, कति सिट हामी जित्यौँ, चुनाव हारजित हुन्छ। यो पटक मात्रै होइन, अगाडि केही पहिले भएका निर्वाचनमा पनि चुनाव हार्यौँ, तर हार्दाखेरिको अवस्था र अहिलेको अवस्था र कारणहरू चाहिँ फरक फरक हिसाबले चुनावको पराजित भएको चाहिँ परिस्थिति छ। त्यस कारणले
अब यसलाई अब तपाईँहरूको पार्टीमा यसरी अब महाधिवेशन भएको दिनदेखि अब महाधिवेशन नहुने पार्टी नै तपाईँहरूको कता कता अब संविधानको सहारा लिएर बचाउनु पर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अब यसको विकल्प चाहिँ अब समाधान चाहिँ के हुनसक्छ? अब पार्टीमा सधैँभरि यही झगडा गरेर यही आलोचना गरेर मात्रै हुन्छ कि तपाईँले अहिले भन्नुभयो जस्तै तपाईँ लामो समयदेखि चाहिँ पार्टी राजनीतिमा धेरै संस्थापक नेताहरूसँग काम गरेको अनुभव छ, त्यो अनुभवलाई मिसाएर अब चाहिँ एउटा निकास दिनु पर्ला नि त, पर्दैन पार्टीको लागि?
अब हाम्रो अगाडि के छ भन्दा चाहिँ दुईटा बाटो छ। एउटा बाटो के हो भन्दाखेरि वर्तमान नेतृत्वले आजसम्म के के गल्ती भयो काङ्ग्रेसको र त्यो काङ्ग्रेसको नेतृत्व गर्ने नेताहरूले के के गल्ती भयो, त्यो गल्तीलाई अब पब्लिक जनताका अगाडि र कार्यकर्ताका अगाडि स्पष्ट रूपमा भन्न सक्नुपर्छ कि हामीले यो यो गल्ती गऱ्यौँ, त्यसको आज यो स्थिति पैदा भएको छ, अब हामीलाई माफ गर्नुहोस् र हामी अब करेक्सन गरेर हामी के भन्दाखेरि हामी सुधार्छौँ र अब हाम्रो यो रोड म्याप हो भनेर अब भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, पक्षपातको कुरादेखि लिएर अब हामी जनताको पक्षमा काम गर्छौँ भनेर स्पष्ट एउटा रोड म्याप दिएर पब्लिकमा जान सक्नुपर्छ। सबै नेता एक ठाउँमा उभिन सक्नुपर्छ र जसले जति गल्ती गरेको छ त्यसलाई स्वीकार्नुपर्छ र अगाडि आउनुपर्छ। एउटा विकल्प त्यो छ, त्यो नै र त्यो एक भएर अहिले अनि नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका अदा गर्ने अनि सत्ता पक्षसँग यो सरकारको क्रियाकलापको विरुद्धमा लड्नुपर्छ एउटा।
हजुर,
दोस्रो कुरो काङ्ग्रेस के छ भने जुन नेतृत्वहरूले यो बात त होइन, जुन नेतृत्वले यो काङ्ग्रेसलाई यो ठाउँमा पुर्याएको छ, कार्यकर्ता लेभलबाट यी नेतृत्वलेबाट यो देश चल्दैन, पार्टी चल्दैन भनेर अब आउँदो अधिवेशनमा यिनीहरूलाई सफाया गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन।
अब अलिकति तपाईँले अधिवेशनको कुरा पनि गर्नुभयो, हामी आज अर्को एउटा कार्यक्रममा पनि तपाईँसँग थप छलफल गरौँला, आज चाहिँ थोरै समय छ। अब तपाईँ यति पुरानो राजनीतिक अनुभव बोक्नुभएको, तपाईँभन्दा पछि आएका धेरै नेताहरूले पार्टीमा चाहिँ निकै अवसर पाइसके, तर बल बहादुर केसीले नचाहेर हो कि बल बहादुर केसीलाई चाहिँ ले नै लाइक पार्टीका यी समीकरणका कारणले तपाईँ चाहिँ अलिकति ओझेलमा पर्नुभयो काङ्ग्रेसको राजनीतिमा, मुलुकको राजनीतिमा बल बहादुर केसीको अहिले पनि त्यो खालको सम्मान स्थान त छँदैछ, तर काङ्ग्रेसको पार्टी राजनीतिमा चाहिँ तपाईँ अलिक ओझेल पर्नुभयो नि किन?
होइन, अब यो चाहिँ के छ भन्दाखेरि सिङ्गो काङ्ग्रेसै ओझेलमा परेको छ, निष्ठावान कार्यकर्ताहरू ओझेलमा परेका छन्। अब तपाईँको के छ भने न्याय दिन सक्ने नेता भएनन्, नेता केन्द्रित भएर आफू केन्द्रित के अरे पार्टीलाई सशक्त बनाउने, पार्टी राम्रो भयो, पार्टी ठुलो भयो, राम्रो भयो भने हामी सबैको के छ भन्दा हित हुन्छ भन्ने सोचभन्दा टाढा नेताहरू पुगे। त्यस कारणले अहिले मैले जनताको चुनाव जितेको छु, त्यसपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताले मलाई सधैँभरि जिताएको छन्। टिको लगाएर पाउने पद चाहिँ मैले पाएको छैन, जनताको माया छ।
हजुर,
आज चाहिँ के छ भन्दा सबै चाहिँ टिको लगाएर पाएका पद र पदाधिकारीहरू चाहिँ चर्को चर्को कुरा गर्छन्। अब तपाईँहरूको मिडियाले तिनै ठुला अफिसियल्ली तिनै भएका छन्, त्यो अर्थमा पक्कै पनि म अलिकति ओझेलमा परेको होला, तर कार्यकर्ता र जनताको माझमा चाहिँ म हराएको छैन, ओझेलमा परेको छैन भन्ने।
हराउनु भयो भन्ने कुरा होइन, तपाईँलाई अझ महत्त्वपूर्ण जिम्मेवारीमा देखिनु पर्थ्यो कि भन्ने कुरा।
तर सुन्नु, तर यसैमा मैले अघि पनि भने नि तपाईँलाई, म च्यालेन्जका साथ, चुनौतीका साथ भन्छु, हिजो तपाईँको आज नेपालका जुन जुन 36 साल नआएको भए आज 36 सालको विद्यार्थी मुभमेन्ट नभएको भए आजको गणतन्त्रको डिपार्चर त त्यहीँबाट भएको, सुरु त्यहीँबाट भएको।
हजुर,
तपाईँ 42 सालको सत्याग्रहको नेतृत्व, के अरे तपाईँको 36 सालको विद्यार्थी आन्दोलनको नेतृत्व, अनि त्यसपछि 46 सालको जनआन्दोलनको गणेशमानजीको नेतृत्वमा भएको केसमा त्यसको केन्द्रमा बसेर नेतृत्व, त्यसपछि 62 63को यो
यो सबै कुरा काङ्ग्रेसका आम नेपालका धेरै मानिसहरूलाई बल बहादुर केसीले नेपालको राजनीतिमा आन्दोलनमा पुर्याएको भूमिका थाहा छ, तर अब तपाईँ चाहिँ खोइ त अरू सबै तपाईँभन्दा अहिले तपाईँले भनेका कति पछिका नेताहरूले पार्टीमा चाहिँ सभापतिदेखि पदाधिकारी दाबी गर्दै गर्दा बल बहादुर केसीको कहीँ पनि त्यो दाबी सुनिँदैन। तपाईँको उम्मेदवारी रहनु पर्यो नि त त्यसो भने तपाईँ यसबाट के गर्नुहुन्छ त?
होइन। अब तपाईँलाई म भनौँ, पहिला अधिवेशन हुने टुङ्गो त होस्, अनि अहिले कहाँ के अरे अहिले बेला कहाँ भड्किसकेको छ त, के अरे घोषणा गर्नु त तपाईँलाई नै बोला कहाँनिर।
अरूलाई त भइसक्यो, तपाईँलाई नभए।
अब यो अहिले राजनीति नै अहिले क्लियर छैन, अधिवेशनै टुङ्गो छैन, कतिखेर केमा भन्नुपर्छ भन्ने कुरा त आज 50 वर्षको लगानी भइसक्यो।
हजुर,
बीपी गणेशमानजी, किसनजी, गिरिजाबाबुदेखि लिएर सबैसँग बसेर काम गरेको व्यक्ति भएको हुनाले समय उचित समयमा के भन्ने कुरा भनौँला नि।
बल बहादुर केसीको पनि घोषणा हुन्छ, तपाईँको पनि पार्टीमा जिम्मेवारी लिने कुरा अथवा आफूले उम्मेदवारी दिने कुराको घोषणा हुन्छ समय आएपछि।
समय होइन के म के छ भने जोगी हुन राजनीति गरेको हो र राजनीति त के छ भन्दाखेरि अब केही भूमिका अदा नै गर्नका निम्ति सबैले गरेको हुन्छन्।
हजुर,
समय आएपछि के छ भन्दा यी सबै कुरा खुल्नेछन्।
हुन्छ। आज यहाँले जुन समय दिनुभयो रेडियो काठमाडौँका लागि, हामी आगामी दिनमा नि यहाँसँग फेरि संवादमा जुट्नेछौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मलाई मौका दिनुभयो, धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता बल बहादुर केसी। आज हामीले काङ्ग्रेसको आसन्न हुने भनिएको महाधिवेशन, केन्द्रीय समिति बैठकहरू किन ओझेलमा, यो कोरोनाको कारण मात्रै हो या अन्य कारणले ओझेल परिरहेको छ? अब महाधिवेशन कहिले हुन सक्छ? अनि त्यस्तै गरी सत्ता पक्षले गरिरहेका गतिविधिमा विपक्षी दलको भूमिका कस्तो रह्यो, यी र यस्तै विषयसँग जोडिएर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा नेपाली काँग्रेसका नेता बल बहादुर केसीलाई आभार व्यक्त गर्दै यतिन्जेल कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै प्रविधि पाटोबाट साथ दिने दिपेन्द्र बोहरालाई पनि धन्यवाद भन्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.